हातमा पनि चोट लागेको छ डाक्टर साहबको। मैले डाक्टर साहबबाट अलिकति कुरा गर्छु ल।
कैलाली डडेलधुरा,
डाक्टर साहब, तपाईँहरूले अहिले जुन प्रदर्शन गर्नुभयो, मैले तपाईँ घाइतेबाट सुरु गरेँ।
डडेलधुरा अजयमेरी।
प्रहरीले तपाईँलाई 12 लाठी हान्यो, घाइते बनायो भन्ने कुराहरू आयो। मैले भिडियो हेरेको थिएँ कहीँ सामाजिक सञ्जालमा। भएको के थियो? प्रहरीले साँच्चै तपाईँमाथि चाहिँ अलिकति भौतिक रूपमा आक्रामक ढङ्गले प्रस्तुत भएको हो त?
हो नि सर, मनमा हरि नभएपछि अब के प्रहरी भन्नु र, मलाई त प्रहरी भन्नु नि मन छैन खास है। मनमा हरि हुनु भएपछि पो प्रधान हरि भए पो प्रहरी हुने हो त। अनि हिजो हामीलाई यस्तो नराम्रो दमन गर्यो सर हामीलाई है, तपाईँले भिडियो पनि हेर्नुभयो होला होइन, माथिबाट घाँटीमा समातेर तान्ने होइन।
मैले हेरेँ।
मलाई पनि अब खुट्टामा लगभग लगभग 8 लट्ठी अनि ढाडमा 2 अनि यो हातमा 2 गरेर 12 लट्ठी मैले खाएँ। पहिलोचोटि मैले अहिलेसम्म कहीँ पनि खाएको थिइनँ कि, स्कुलमा पढ्दा नि खाएको थिइनँ, घरमा नि खाएको थिइनँ होइन, कहिले पनि खाएको थिइनँ। म हिजो मात्रै फर्स्ट टाइम लट्ठी खाएँ जिन्दगीमा। त्यो पनि हिरासतमा मैले कहिले पनि एक पनि केही पनि पाएको थिएन कि अहिलेसम्म कि। मलाई त ठिकै छ होइन, हाम्रो साथीहरूले गोली खाए, मैले लट्ठी खाएँ, जब के ठुलो कुरा हो र। अनि तर एकदमै नराम्रो के कुरा लाग्यो भन्दाखेरि चाहिँ जुन तरिकाले यो सरकारले चाहिँ हाम्रो सबै यो आन्दोलनलाई तुयाइदिने काम गर्यो क्या अब है। हामीले 84को चुनाव 82मा गर्न आन्दोलन गरेका थिएनौँ, हामीले केपी ओलीको ठाउँमा यो बाको ठाउँमा आमालाई ल्याउन आन्दोलन गरेका थिएनौँ, हामीले रमेश चेको ठाउँमा ओमप्रकाश अर्याललाई ल्याउन आन्दोलन गरेका थिएनौँ। हामीले आन्दोलन गरेका थियौँ त देशमा सुशासन ल्याउन गरेका थियौँ है, मुख्य कुरा। अर्को कुरा भनेको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी संविधान संशोधन गरेर विदेशमा भएकालाई मताधिकार, प्रदेश सभा राष्ट्रिय सभा खारेज, यति मागहरू मुख्य थियो हाम्रो आन्दोलन गर्दाखेरि। अनि यो माग एउटा पनि काहीँ काम भएन कि, एउटा थोपो पनि केही भएन। र यो भनेको ऐतिहासिक अवसर हो क्या सर है। किन भन्दाखेरि अब फेरि हामीले प्रदेश सभा खारेज गर्न के चाहियो? चुनाव भयो भने दुई तिहाई चाहियो, दुई तिहाई कसैको आउँछ? आउँदैन, हुन्छ खारेज होइन, अनि त्यहाँबाट पनि पास हुनु पऱ्यो।
राष्ट्रिय सभा पनि छ नि, त्यहाँबाट पनि पास हुनुपर्छ।
सम्भव छ? छैन, छैन नि त। अब यति अहिले भएन भने त जिन्दगीभर कहिले पनि हुँदैन, सम्भवै छैन यो कुराहरू। अब हामीले फेरि अब यो प्रत्यक्ष निर्वाचित कार्यकारी गर्न के गर्नु पऱ्यो? फेरि दुई तिहाई ल्याएर हो र दुई तिहाई गर्नु पऱ्यो होइन, त्यो सम्भव छ? छैन नि त। दुई तिहाई कसैको आउँछ? आउँदैन नि त होइन। नभइसकेपछि त यो त ऐतिहासिक मौका हो नि त। सोच्नुहोस् न, जुन दिन प्रतिनिधि सभा विघटन भयो त्यो प्रदेश सभा किन चाहियो? मुख्य बाउ नै छैन होइन, के टाउको नै छैन, खुट्टा किन चाहियो होइन? टाउको भए पनि त हात खुट्टा चाहिने हो नि त। जब टाउकै काटेर फालिसक्यो त्यो हात खुट्टा बचाइराख्ने काम के?
अप्पर हाउसलाई कसरी लिनुभएको छ राष्ट्रिय सभालाई?
अप्पर हाउस अब खास यो वृद्धाश्रम जस्तो भयो, यस्तो चाहिँ हुँदैन। खास मेरो पनि अब खास संसदको सङ्ख्या धेरै भयो, 108जना संसद हुनुपर्छ, 17 जिल्लाबाट एक एकजना, हरेक क्षेत्रमा 31वटा क्षेत्रबाट एक एकजना भनेर हाम्रो त्यो मोडलमा छ। अनि मैले भनेकै हुनुपर्छ भन्छ नि, तर जे होस् कम हुनुपर्छ, 100जना यति भए पुग्छ है। अनि अर्को कुरा भनेको चाहिँ अप्पर हाउस भनेको 20-22 जना या 15-16 जनाको चाहिँ एउटा विज्ञको टोलीलाई राखेर, दिग्गज व्यक्तित्व विज्ञको टोलीहरू राखेर र एउटा चाहिँ काउन्टर चेक एन्ड ब्यालेन्स गर्नको लागि लोवर हाउसको कुराहरूलाई त्यो ठिकै हो, गलत होइन।
अलिक दिग्गज व्यक्तिहरू,
तर अहिले यत्रजना किन चाहियो अप्पर हाउसमा? अनि वृद्धाश्रम र जसले चाहिँ तल्लो सदनमा चुनाव हार्यो, चुनाव हरुवाहरूलाई र वृद्धहरूलाई चाहिँ होइन ठेगान लगाउने जस्तो अहिले कामसाम केही पनि नभएको यो काम छैन।
वृद्धाश्रम जस्तो, वृद्ध।
अहिलेको कन्डिसनमा झनै काम छैन क्या सर। मैले अख्तियार प्रमुख चेन्ज गरौँ भनेर गएँ होइन, अख्तियार प्रमुख चेन्ज गर्नलाई के चाहिन्छ भनेको अप्पर हाउस चाहिन्छ अरे, के के चाहिन्छ अरे, कता कताबाट त्यो खारेज गर्ने यो किन चाहियो यो सबै कुराहरू? खारेज भयो भन्दै प्रतिनिधि सभा खारेज भयो भने चाहिँ हुने रे, अरू चाहिँ भन्ने नहुने होइन नि त। सोच्नुहोस् न, 46 सालको आन्दोलनमा हाम्रो ठुलो ऊ भयो होइन, परिवर्तन भयो, अन्तरिम संविधान लेखियो सर होइन, जम्मा कतिजना धेरै मरेको थिएन नि त। 62-63मा जम्मा 19जना मरेको थिए, अन्तरिम संविधान लेखियो होइन। 62-63मा त अझै सिंहदरबार पनि जलेको थिएन, केही जलेको थिएन, त्यही पनि लेखियो। योपालि त हेर्नु त कति विध्वंस भयो, 78जना मरे, नेपाली इतिहास र त्यो आन्दोलनमा होइन, 32 घन्टामा पुरै सरकार परिवर्तन भयो, पुरै ढल्यो। यस्तो बेलामा चाहिँ एउटा अन्तरिम संविधान लेखे के बिग्रिन्थ्यो? अन्तरिम संविधान नलेखे पनि तिनवटा बुँदा त संशोधन गर्नु पर्यो नि। विदेशमा भएकालाई मताधिकार दिन्छु, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली लागू गर्छु र प्रदेश सभा खारेज गर्छु, यति भने त पुगिहाल्यो नि त हामीलाई।
अहिलेको बटम लाइन तपाईँहरू यही तिनवटा भयो।
मेजर तिनवटा र योभन्दा नि मेजर अर्को तिनवटा कुरा चाहिँ के के छन् भन्दाखेरि,
के गर्छौ तिमी त्यो एडिट गरेर मिलाउनु?
अनि योभन्दा नि मेजर तिनवटा कुरा चाहिँ जो जो हत्यारा हुन् तिनीहरूलाई कारबाही हुन पर्यो, पक्राउ हुन पर्यो।
जस्तो डाक्टर साहब, प्लिज प्लिज
अर्को मैले यति सकाइहालेँ ल मागहरू है त। एउटा चाहिँ त्यो, अर्को भनेको भ्रष्टाचारीहरू 46 साल यता सबैको छानबिन हुन पर्यो र 1100 भन्दा धेरै जेनजे
छानबिन चाहिँ कसले, अख्तियारले कि उच्च स्तरीय नागरिक आयोग बनाउने?
अब अहिले एउटा छानबिन त यो त उसको लागि भयो के अरे, एउटा छानबिन जसलाई बनाइने हुन्छ फरक परेन, छानबिन हुन पर्यो, भ्रष्टाचारी जेलमा हुन पर्यो, जताबाट अख्तियारबाटै गरे पनि हुन्छ, अर्को आयोग बनाइने हुन्छ, जताबाट गरे पनि हुन्छ। र मेन कुरा भनेको चाहिँ जुन जेनजीहरू अहिले 1100 जनाभन्दा धेरै घाइतेहरू चाहिँ, घाइते तथा जेनजीहरू चाहिँ जेलमा छन् के, 3-4 हजार जनाभन्दा धेरै जेनजीहरू जेलमा र हिरासतमा छन् अहिले आन्दोलन गर्नेहरू कारणले।
1100 जेन्जीहरू भनेको आन्दोलन गरेको कारणले, कारण चाहिँ त्यही हो कि अलि आपराधिक केही घटनामा छ
कारण चाहिँ त्यही हो, अहिले केही पनि छैन, केही पनि छैन। मैले अब म्यासेज देखाइन्छु, आजको दिनमा मलाई 50 ठाउँबाट त फोन आयो होला, म्यासेज आयो होला है घरमा भन्नाले त्यो उसको परिवारहरूको के।
युवाहरूको।
अहिले अब घाइतेहरूको परिवार र स्पेसली यो जेलभित्र भएका मान्छेको फोन आइन्छ कि होइन, पक्रियो
घाइते अहिलेको सरकारले पक्रियो, अहिलेका गृहमन्त्री ओमप्रकाश अर्याल जेनजी मुभमेन्टबाट बनेका
र अहिले 3 देखि 4 हजारजना भागेर बस्छन् कि पक्रिन्छ भनेर छ।
लुकेर, ए त्राहिमाम पनि छ।
हो, कोही इन्डियामा छन् 2000 जना आएको थिए, त्राइमाम पनि छ। कुनै पनि देशको परिवर्तन पछाडि चाहिँ जसले आन्दोलन गर्छ त्यो चाहिँ सत्तामा हुन्छ, जसले आन्दोलन रोक्छ त्यो चाहिँ कि जेलमा हुन्छ कि मर्छ कि भाग्छ, तिनवटा मध्ये एउटा हुन्छ। तर यहाँ चाहिँ प्रतिक्रान्ति गरे कि यिनीहरूले कि है, जेन्जीको होली, जेन्जीको रगतमाथि होली खेलेर बनेको सरकारले जेन्जीलाई नै दमन गरेर जेन्जीलाई नै थुनेर जसले हत्या गरेको उनीहरूसँग साँठगाँठ गरिरहेछ। खास त अब यो हाइज्याकरको बुढी हाइज्याकरै हुन्छ भन्दै हो रहेछ कि होइन, बुढाले प्लेन हाइज्याक गरे, बुढीले हाम्रो आन्दोलन हाइज्याक गरेन, कुरा उस्तै उस्तै हो, केही फरक छैन दुईजना पात्रमा। हुन त अब दिनरात सँगै बस्ने सिकिहाल्यो नि अलिअलि यति अलि होइन होइन, अब त्यो कुराहरू छँदैछ होइन। अब यो ओम प्रकाश पनि उही हालत भइहाल्यो। यसलाई मैले कति गाली गर्नु थाकिसकेँ म आज बिहानदेखि कराउँदा कराउँदा होइन।
त्यो त गृहमन्त्रीलाई डाक्टर निकोलसले धेरै गाली गर्न थाल्नु भनिरहेछन् कि
अब हामीलाई हामी जस्तोलाई पिटिरहेको छ, मलाई त पिटे थाहा छैन, भाइलाई हेर त हिजो घाइते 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 जेन्जी घाइते भाइलाई पिटेर अर्को हाम्रो सुमन भाइ बिचरा होइन खुट्टामा गोली लाएर खुट्टा हिँड्न सक्दैन, त्यसलाई पनि पिटेर सबैलाई पिटेर हिजो।
भाइ त घाइते जेन्जी घाइते भाइ होइन। अनि डाक्टर साहब तपाईँ एउटा मेडिकल साइन्सको स्टुडेन्ट, तपाईँलाई धेरै कुरा थाहा छ हेल्थको विषयमा होइन। अब एउटा घाइतेलाई तपाईँ यसरी आमरण अनसनमा सँगै राखिरहनु भएको छ, हेल्थमा चाहिँ प्रतिकूल असर पर्दैन डाक्टर साहब?
होइन होइन, आफै आएको उनी होइन
होइन, तपाईँले सजेस्ट
यो कुरा म क्लियर गर्छु।
होइन होइन,
गर्नुपर्ने भन्नुहोस् त।
यो चाहिँ के भने यो दाईको मेरो हाम्रो नेतृत्व हो क्या। म आफै
होइन, उहाँ बस्दा पुगिहाल्थ्यो नि भन्न
हाम्रो मेरो मात्र नै
होइन,
खोजेको।
मैले भाइलाई अनसनमा राखेको छैन, फेरि मैले अनसन बसेको छैन होइन,
मैले म अनसनमा आएको होइन, मेरो यत्तिकै क्रिटिकल अवस्था गाह्रो छ, हिँड्न सक्दैन, गोली लाग्यो भनेर एक्ज्याक्टली थाहा छैन।
तपाईँ गोली कहाँ कहाँ लागेको थियो त्यस बेला?
संसद भवन अगाडि चाहिँ मलाई चोट लागेको टाउकोमा।
ए टाउकोमा, ओके,
अब म अनकन्सियस थिएँ।
टाउकोमा गोली लागेको
अब उठ्दाखेरि अब मलाई त्यो ठ्याक्कै के लाग्यो थाहा छैन।
बेहोस हुनुभयो, कहाँ के भन्ने सम्झिँदा।
गोली भएको भए चाहिँ गोली लाग्यो भन्नुहुन्थ्यो, अब गोली नलागेपछि मैले त्यो भन्न मिलेन।
उसलाई चाहिँ पत्थर थियो अरे डक्टरले भने अनुसारले, उसको रिपोर्ट हेर्दाखेरि
ठिक छ,
भनेपछि
त्यो चाहिँ गोलीको छर्रा हो क्या।
यस्तो यो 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 विवादमा आउनु सुन्नु होइन होइन, डक्टर साहब भएर ढुक्क भन्दा होइन, म उहाँको अवस्थालाई चाहिँ म अलिकति कन्सियस छु होइन।
छेउमा डाक्टर साहब भएर पनि तपाईँ ढोका हुनुहुन्छ केही पऱ्यो भने।
एक त आफै हुन्छ नि यस्तो चिसो छ जाडो, मलाई थरथर एक तरिका।
त्यही त हेर्नु त, यस्तो मौसममा
एउटा
अब यस्तो खासै यो आन्दोलनमा चाहिँ म आफै पनि प्रतिनिधि हो, नेतृत्व लिएर मान्छे हो निकोलस दाइ नि। अब म चाहिँ अलिकति मिडियामा देखिन्न, किनभने म जेनजी आन्दोलनपछि घाइते भएको पछाडि बल्ल यो हाम्रो मागको लागि बोल्न आए पछाडि बोल्न थालेँ। नभए योभन्दा अगाडि कुनै पोलिटिसियनसँग इन्भल्भ पनि थिइनँ होइन, प्रत्यक्ष रूपमा कुनै आन्दोलनमा डाइरेक्ट मैले नेतृत्व लिएर हिँडेको पनि थिइनँ। तर अब अहिले आएर चाहिँ हाम्रै रगतमा बनेको सरकारले अब हाम्रो माग पुरा गर्दैन भने त डेफिनेटली अब पहिला गोली खाइयो होला, हुन्छ नि, धेरै पिटाइ खाइयो होला, अब अहिले नि खाइरहेछ स्टिल होइन, जेलमा पनि लगिरहेछन् हामीलाई। त्यो विविध कुरा ठाउँमा छ। तर मेन भनेको चाहिँ राष्ट्रको माया लाएर, देशको माया लाएर, मेन त देशको अस्तित्व क्या, देशको अस्तित्व मेटिन लागेको छ।
देशको माया लागेर
यत्तिकै पनि यो चलखेल छ नि त, विदेशी चलखेल हजुरहरू सबैलाई अवगत छ, तर हाम्रो जनता बिचरा जनताहरूलाई अवगत छैन। र यो जनतालाई पनि यो सिस्टम, पढाइको सिस्टम पनि यिनीहरूले नै घुसाइदिएको हो होइन। यिनीहरूले जस्तै अब नेपालको मौलिकता हेर्नु है, हाम्रो सर्ट प्यान्ट लगाएको विदेशदेखि ल हाम्रो सर्ट प्यान्ट लगाएको हेर्न आउने भए विदेश टुरिस्टहरू हामीभन्दा ब्रान्डेड उनीहरूले लाउँछन् के, गुच्चीको लाउँछन्, के के लाउँछन्, हामी लाउनु सक्दैनौँ। सेकेन्ड कपी चाइनाको माल लाउने हो, त्यो हेर्न किन आउँथ्यो र? दौरा सुरुवाल ढाका टोपी लाउनु भने त टुरिस्ट आउँथे। हाम्रो मौलिक अब हाम्रो एजुकेसन कस्तो गराएको छ भने हामीलाई सानो बेला एजुकेसन नै हाम्रो भूगोल अनुसार छैन क्या होइन। अब कसरी सिकाइएको छ भने हामीलाई बच्चा बेला बाबु तैँले पढिनस् भने तैँले हलो जोत्नुपर्छ भन्ने सिकाएको छ क्या। अब आफै सोच्नु न, हलो नजोती माटोमा किसान नगरी खाना मिल्छ?
पढेर होला त के बिग्रिन्छ
आफ्नै जमिन
अब यस्तो
होइन,
आफ्नै भूभाग।
सिकाएको छ क्या हामीलाई होइन, विदेश जानुपर्छ भन्ने सिकाएको छ होइन, देशमा केही छैन भन्ने सिकाएको छ। यिनीहरूले रचेका षड्यन्त्र हो क्या यो, खास यिनीहरूले रचेका षड्यन्त्र हो। उनीहरू मजा लिन पाउँछन्। हाम्रो यो इनोसेन्टमा हाम्रो नेपालको आइक्यू पनि थोरै छ, थाहा छ नि तपाईँलाई, सूचीमा लिस्ट सूचीमा छ, लास्ट सूचीमा। यिनीहरूले रचेको षड्यन्त्र हो। स्टडी यो हाम्रो यो शिक्षाको व्यवस्थापन पनि यिनीहरूले बनाएको हो। हाम्रो भूगोल अनुसार तराईमा पढाउने शिक्षा किसानी हुन सक्थ्यो, उर्वर जमिनको बारेमा पढाउनु पर्थ्यो होला, हिमालमा जडीबुटीको बारेमा पढाउनु पर्थ्यो होला, त्यहाँको पर्यटनको बारेमा पढाउनु पर्थ्यो होला होइन, त्यहाँको मौलिकताको बारेमा पढाउनु पर्थ्यो होला, यहाँनिर काठमाडौँ जस्तो क्षेत्रमा उद्योग धन्दाको बारेमा पढाउनु पर्थ्यो होला, व्यापार व्यवसायको बारेमा पढाउनु पर्थ्यो होला।
मौलिकता इतिहास पढाउनु पर्थ्यो होला।
तर त्यो छैन, एउटै सिस्टम छ। के रटा मारेको छ भने विदेश जानुपर्छ बाबु जस्तो।
यो देशमा पाँचवटा कुरा बाहेक केही छैन भनेर पढाएको छ कि गरिबी छ, भ्रष्टाचार छ, कुरीति छ, पोलिटिकल इन्स्टेबिलिटी छ र माइग्रेसन छ। त यहाँ बस्ने हो भने इम्प्लोइमेन्ट छ भनेर रोजगार यतिचोटि बेरोजगार छ भनेर लेख्यौँ कि हामीले इक्जाममा यतिचोटि अनइम्प्लोइमेन्ट भनेर लेख्यौँ कि इक्जाममा, यो देशमा इम्प्लोइमेन्ट होला रोजगार हामीले परिकल्पना नै गर्न सक्दैनौँ कि सर।
ठिक छ डाक्टर साहब, मैले यहीँ सोधेँ, अहिले जस्तो सुशीला कार्की नेतृत्वको सरकारले जेनजी मुभमेन्टलाई पनि बुझ्न सकेन र त्यो माग मुद्दालाई पनि नजरअन्दाज गर्यो भनेर भन्दै गर्दा तपाईँको विचारमा अब यो समग्र परिस्थिति मिलाउन सक्ने प्राइम मिनिस्टर को हुनसक्छ डाक्टर साहब? तपाईँ त अब एउटा पढे लेखेको बुद्धिजीवीमा पर्नुहुन्छ,
अब हामी व्यक्तित्वमा नजाउँ है, हामी व्यक्ति खोज्दै आएको होइन, हामीले प्रवृत्तिमा परिवर्तन, हामीले पात्र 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 होइन भ्याकुम हुँदाखेरि चाहिँ मैले देखेको होइन, हामी नै काफी छौँ।
जो नेतृत्व त कोही चाहियो नि त, भ्याकुम त भएर त हुँदैन।
जो पनि आओस् हामीलाई मतलब भएन, एक महिनाभित्र जेनजीका सबैमा पुरा गर्छु भनेर होइन, भयो भयो, उसले
भनेको सुशीला कार्कीले गरे पनि भयो,
भयो
माग
गरे पनि भयो,
भयो,
मुद्दा जसले
माग मुद्दा हो त्यो परेको, उसले गरे त झन् राम्रो भयो, हामीले यत्रो आन्दोलन नै दुखाइ गर्नु परेन, केही पनि गर्नु परेन
नगरेर बल्ल विद्रोहमा उत्रिनु परेको हामी।
प्रधानमन्त्री नबन्दा सुशीला कार्की अगाडि बोलेको कुरा हजुरलाई अझ याद छ होला नि?
होइन। अनि सरी बोलेकै कुरा हो, त्यही कुरा हो, जोसुकै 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 हो त्यति हो, जोसुकै आओस् हत्यारालाई कारबाही गर्नु पऱ्यो तुरुन्तै, भ्रष्टाचारको छानबिन गर्नु पऱ्यो।
भनेको हिजोको दिनमा जुन बोल्नु भएको थियो सुशीला कार्कीले त्यो कुरा पुरा हुनु पर्यो, प्र्याक्टिकली देख्नु पर्यो। हत्यारा चाहिँ को त फेरि यहाँ त गाह्रो भयो।
केपी ओली, रमेश लेखक र सिडी हो, तिनजना आदेश दिने।
बयानको लागि त पत्र काटेको छ अहिले रमेश लेखकलाई,
सबैलाई
बयान चाहिएको होइन नि त, हत्याराले त सिधै ल्याएर जेलमा हो नि, बयान त आर्यघाटमा गएर हेरे भइहाल्यो नि, लासहरू प्रमाण छँदैछन् नि, ऊ त्यहाँ घाइतेलाई हेरे भइहाल्यो, उसलाई हेरे भइहाल्यो, प्रमाण छँदैछन्, के प्रमाण, के को बयान, के को सब नाटक हो यो, के पनि होइन।
तर देशै ठप्प पारिदिन्छु भन्नुभएको छ नि त ओलीजीले, मलाई यहाँ बयानको लागि बोलायो भने महेश प्रसादजीले।
अब एकचोटि अब यो हत्याराहरूले त उसको होइन उसको त जिन्दगीमा राम्रो काम के गर्यो र?
उसकै बाउको देश रहेछ नि त,
एउटा राम्रो काम गरायो उसले, पहिला धर्मभक्तलाई मार्यो, त्यसपछि 80जनालाई मार्यो, बिचमा सबै नेपालीहरूलाई विदेश पठायो, जनता मार्यो, खोला बेच्यो, महाकाली बेच्यो, सबै त्यस्तै छ। उसले अब देश ठप्प पार्ने, आगो लाउने होइन, यस्तै काम त छ नि उसको। त्यो बाहेक त राम्रो जिन्दगीमा सोच होइन केही छँदै छैन उसको होइन। उसले गर्नु जाने कि त्यति हो, सके त्यति हो। हामी त हरेक नेपालीलाई रोजगार दिन्छौँ, शिक्षा स्वास्थ्य न्याय सुरक्षा फ्री गर्छौँ, यही देशमा जेनजीको माग पुरा गर्छौँ, नेपालको खानेपानी जल जङ्गल जडीबुटी सदुपयोग गर्छौँ भनेकै छौँ नि हामीले होइन र। उसले जाने कि त्यही, उसले गर्ने त्यही हो। तर हत्याराले जे भने पनि अब जनताले पत्याउँदैनन्, पुगिसक्यो। अब चाहिँ नेपाली जनता एकजुट हुन पर्यो। पहिला काङ्ग्रेस एमाले माओवादी भनेर लडेर देश नबनेको हो, अहिले पनि रवि बालेन र हर्क भनेर लड्यो भने देश अहिले पनि बन्दैन, एक हुनुपर्छ।
भनेको एक हुनुपर्छ। भनेको बालेनजी र रविजीको भेटलाई तपाईँले सकारात्मक रूपमा लिनुभयो।
मैले एकदम राम्रो लिएको छु, सकारात्मक लिएको छु। सबै नेपाली एक हुनु पर्यो कि, हामी देशभक्त हुनु पर्यो, कोही व्यक्तिको भक्त हुनु भएन कि। हामी देशको विकासको पछि लाग्नु पर्यो कि। तपाईँले कहिले सुन्नुभएको छ संसदमा होस् या कुनै पनि भाषणमा होस् किसानलाई यसरी उकालो लगाऊँ भनेको सुन्नुभएको छ? हामीले बाहेक अरूले है त होइन। मजदुरका लागि यो गरौँ भनेको सुन्नुभएको छ? सहकारी पीडितलाई न्याय दिउँ भनेको सुन्नुभएको छ? यसरी दिउँ भनेको सुन्नुभएको छ? देशको यो गाउँ यसरी फर्काउन सकिन्छ, गाउँमा यसरी रोजगार सिर्जना गर्न सकिन्छ भनेको सुन्नुभएको छ? नेपालका कल कारखाना उद्योगहरू यसरी बन्द भयो, यसरी यसलाई खोलौँ भनेको सुन्नुभएको छ होइन? नेपालको उद्योगहरूलाई यसरी बचाउँ भनेको सुन्नुभएको छ? नेपालमा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी होइन, पत्रकार, वकिल, डाक्टर, इन्जिनियर कोही पनि टिकेनन्, यिनीहरूलाई कसरी टिकाउने भनेर सोचेको सुन्नुभएको छ? कुरा गरेको काम छोडिदिन कुरै गरेको सुन्नुभएको छ कसैले? छैन नि त सर।
जस्तो निकोलस भूषालमाथि अहिले एउटा आरोप लागेको छ कि निकोलस भूषालले अलिक बढी बोले, धेरै बोले पनि भनिरहेछन् नि तपाईँलाई।
यो काम गरौँ न होइन, होइन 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 भन्नेलाई त अब काग कराउँदै गर्छ, कुकुर भुक्दै गर्छ, हामी लम्की पिना सुक्दै गर्छ, हामी लम्काउँदै गर्छौँ।
तपाईँ यस्तो अब कुरा गहन रूपमा गर्नुहुन्छ।
भन्ने काम भन्ने हो, हाम्रो काम गर्ने हो होइन, हामी गर्दै जान्छौँ
अब दुर्गा प्रसाईले समेत तपाईँलाई नेगेटिभ कमेन्ट गर्नुभयो कि
होइन। अब भन्ने काम म त भन्न पाइयो के, भन्न जसले पनि पाइयो, सबैले भन्न पाइयो होइन। मलाई कसले के भन्छ भन्नेसँग मतलब होइन कि, मलाई नराम्रो भनेर मलाई एक थोपो फरक पर्दैन, तर नेपाल आमालाई चाहिँ नराम्रो भन्नु भएन कि है। म होइन होइन अनि चाहिँ मलाई जेसुकै भने पनि जेसुकै आरोप लगाए पनि फरक परेन, आफूलाई चिन्नु पऱ्यो कि।
देशलाई भन्नु पाएन।
मलाई भन्नेहरूले पहिला ऐना हेरेर आफ्नो अनुहार हेरेर कि तिमीले के गर्यौ यो देशलाई, तिम्रो के छ विचार, तिम्रो के छ भिजन, तिमीले अहिलेसम्म के के योगदान गर्यौ होइन, तिमीले के आफ्नो गाउँको लागि के गर्यौ, आफ्नो समाजका लागि के गर्यौ, यो देशका लागि के गर्यौ, एकचोटि आफ्नो अनुहार हेरेर साथी हो पहिला सुरु अध्ययन गर यो देशमा के छ कसो छ, आफ्नै गाउँको बारेमा अध्ययन गर, आफ्नो गाउँमा के के छन्, के के स्रोतहरू छन्, त्यसलाई कसरी सदुपयोग गर्न सकिन्छ। मलाई गाली गर्ने, मलाई नराम्रो भन्नुको सट्टा बरु त्यतातिर लाग्यो भने फाइदा छ। र मलाई चाहिँ गाली मनपर्छ सर एकदम धेरै।
अब कहिलेसम्म बस्ने त डाक्टर साहब यो चिसोमा कहिलेसम्म बस्ने यसरी अनसन?
अब सरकारले 80जनालाई मार्यो, हामी दुई चारजना एक्स्ट्रा मर्दैछौँ, अब त्यतिखेरसम्म कुरा नभएसम्म हामी बस्छौँ होइन।
सरकारले अहिलेसम्म केही खबर गरेको छैन वार्ताको लागि यताउति कुरा?
यो वार्ता सार्ता हामीलाई चाहिएकै छैन, हामी वार्ता गर्न जाँदा पनि जाँदैनौँ, हामीलाई कोही आओस् भन्ने चाहना पनि होइन। हाम्रो यो आन्दोलन चाहिँ जनताका लागि हो कि, जनताहरू एकचोटि अन्तिम विद्रोह गरौँ, आउनुहोस्, नजाने चाहिँदैन हामीलाई वार्ता, हामी वार्ता गर्न आएको होइन।
ए वार्तामा बोलायो भने तपाईँहरू नजाने?
हामीलाई गृहमन्त्रीकै राजीनामा चाहिएको छ, के को वार्ता त्यस्तो अब?
गृहमन्त्रीले वार्ताको लागि बोलाउनु भने? हो, अब राजीनामा
प्रधानमन्त्रीकै राजीनामा चाहिएको छ, के को वार्ता त्यस्तो अब?
राजीनामा
यिनीहरूसित हामीलाई वार्ता गर्दैनौँ। हाम्रो यो आन्दोलन र यो अनसन भनेको चाहिँ जनतालाई
वार्ता धेरै पछि।
तर जेनजीहरूमा विभाजन भयो नि त डाक्टर साहब, अब कोही यही ठिक छ भनिरहेछन्, तपाईँहरू त्यो भनिरहनु भएको छ।
अब होइन के छ, होइन के छ भन्दाखेरि जेनजीहरू 96 लाखजना छन्। अब कोही पार्टीका पनि छन्, एमालेका पनि छन्, काङ्ग्रेसका पनि छन्, माओवादीका पनि छन् होइन। तिन थरी जेनजी चाहिँ छन्। एउटा पार्टीवाद जेनजी होइन, एउटा भनेको चाहिँ यो भनौँ न यो ढुकुर जस्तै बिरालो जस्तै दुध खान पाइन्छ कि भनेर यो सरकारको वरिपरि ढुकेर बसेका होइन, अवसर कुरेर बसेका हाम्रो साथीहरू, आफ्नै मित्रहरू भनौँ होइन, परम मित्रहरू होइन।
अवसरवादीहरू
एउटा त्यो खालको जेनजी, एउटा चाहिँ रियलवाला घाइतेहरू, शहीद परिवारहरू होइन।
हामी त सडकमै छौँ।
जो अहिले भर्खरै हाम्रो मिटिङ चलिरहेको छ जेनजीहरूको, ठुलै मिटिङ भइरहेको छ यहाँनिर। भोलिको लागि एकदम वृहत आन्दोलन 11 बजीको लागि हाम्रो तयारी छ।
यहाँ हुँदैछ भोलि
भोलि वृहत आन्दोलन 11 बजे हुँदैछ, यहीँ मण्डलाबाटै हुँदैछ।
ए मण्डलाबाटै
अनि त्यसैको तयारीमा अहिले हाम्रो लगभग 100 जना जति जेनजीको टोलीहरू चाहिँ, नेतृत्वहरू चाहिँ हाम्रो यहाँ बसिरहेछन्, अहिले त्यहाँ मिटिङ बसिरहेछन्। अनि त्यही भएर चाहिँ यिनीहरू चाहिँ रियल हो भन्नु खोजेको। जेनजी भनेको जे व्यक्तित्वमा नजाउँ न हामी होइन, एजमा पनि नजाउँ न हामी, मागमा जाउँ न, एजेन्डामा जाउँ न
एज एजेन्डा ओके।
हो।
होइन। जसले चाहिँ त्यो एजेन्डा बोक्छ त्यो चाहिँ जेनजी हो। जो चाहिँ अवसर खोज्दै जेठो छोरो कान्छो छोरो भन्दै कुद्दै कुद्दै होइन, वार्ता भन्दै सम्झौता भन्दै कुद्छ, तिनीहरू भनेको झुट हो सर, भ्रम हो सर।
जस्तो मिराजी।